खाएर, आज गोटी खाएर, चरेस खाएर जीवन जिउँदै गर्दा, एउटा ड्रग्समा फस्दै गर्दा सायद एउटा छोरी चेलीको जीवन कस्तो हुन्छ कसैले कल्पना गरेको छ। तर यस्तै जीवनलाई म नयाँ जीवन दिन चाहन्छु। त्यसैले म काठमाडौँ थिएँ, काठमाडौँबाट काकडभित्ता आइपुगेको हुँ। यहाँ केही पनि छैन। कसैप्रति गाली गर्नु, कसैलाई नराम्रो बनाउनु, कसैसँग राम्रो बन्नु पनि छैन, फेरि कसैलाई नराम्रो बन्नु पनि छैन। हामी हाम्रो कर्ममा अडिग छौँ, हाम्रो विश्वासमा अडिग छौँ। हामी कसैलाई केही लिगेर केही पाइन्छ भनेर कमाउन आएको होइन। विशुद्ध रूपमा सेवा गरौँ, एउटा छोरीको जीवन बदलियोस्, एउटा बच्चाको जीवन बदलियोस् भनेर आएका हौँ। उहाँहरू पनि आफ्नो सन्तान हो कि भनेर यति पर परबाट आउनुभएको हो। त्यस कारणले यो कुरालाई सबैले सम्मानका रूपमा बुझिदिन आग्रह गर्छु। सम्मानका रूपमा बुझौँ। भोलि आफ्ना छोरी चेलीहरू हराउँदा कति पीडा हुन्छ सबैले सम्झ्यौँ। त्यस कारण यो मजाकको विषय होइन, यो खेलाउनाको विषय होइन, यो लुकामारी खेले जस्तो एउटा बच्चा बच्चीले खेले खेले जस्तो कुनै गेम होइन। यो सिङ्गो जीवनको कुरा छ। अहिले उसलाई के थाहा छ? उसलाई त ऊ रमाएर हिँडेको छ, ऊ आफ्नै लतमा छ, एउटा कुलतको बाटोमा छ, उसलाई आनन्द आइरहेको छ, यो आनन्द आउँछ। तर जब उसलाई नयाँ बाटो देखाएर भोलि नयाँ जीवन पाएर उसको भविष्य बन्दाखेरि सायद के मैले केही पाउँछु र, उहाँले केही पाउने हो, स्वयं उसैले पाउने हो राम्रो जिन्दगी, उसको बच्चाको राम्रो बन्ने हो, उसको परिवारका मान्छेको इज्जत बढ्ने त होला नि, होइन र? अहिले रोडमा घुमिरहेकी कञ्चन कुनै दिन यो समाजले गर्व गर्ने छोरी बन्न सक्छिन्। आज हेला गर्नेहरूले भोलि राम्रो बन्दा फेरि कञ्चनलाई पुज्नु पर्ला, कञ्चनलाई फेरि हात जोडेर छोरी भनेर बोलाउनु पर्ला। पृथ्वी गोलो छ, रात परे उज्यालो हुन्छ, उज्यालो परे रात आउँछ, रात उज्यालो, यो अँध्यारो उज्यालो सधैँभरि भइरहन्छ। त्यसकारण कसैले कसैलाई हेला नगरौँ, सम्मान गरौँ, सम्मानको भावले हेर्ने बानीको विकास गरौँ। म यति भन्छु। उहाँदेखि आइदिनु भयो सविता बहिनी, नआत्तिनुहोस्। म यदि उहाँ तपाईँहरूको आफ्नो परिवारको मान्छे रहन्छ भने पनि पूजा भट्ट खोज्न म लाग्छु। यो मेरो बाचा भयो, आजदेखि झन् बाचा भयो। बुवालाई पनि यो विश्वास दिलाउँछु, यदि भगवान्को प्यारो भएकी छैनन्, कहीँ बसेकी छन्, कहीँ छन् भने म खोज्छु। मैले आफ्नो तर्फबाट लागेर प्रयास गर्छु। हजुरलाई यो विश्वास दिलाएँ। हजुरलाई शीघ्र स्वास्थ्य लाभ कामना, चाँडै सन्चो हुनुहोस्। म तपाईँको साथमा छु। म तपाईँको परिवारको छोरा पनि हो, सम्झिनुहोस्। यो मेरो घरको छोरा हो भन्ने सम्झिनुहोस्। यति आग्रह गरेँ। यो मानवीय कर्मको प्रयास हो। कञ्चनको बाँकी जीवन सुन्दर बनोस्, उत्कृष्ट बनोस्। उसको जीवन उत्कृष्ट बनाउन हामीले साथ दिन्छौँ। बस अरू त के गर्न सक्छौँ र? साथ दिने कुरा हो, राम्रो बाटो देखाइदिने हो, राम्रो ठाउँमा राखेर ए यसो बस है नानी भनेर भनिदिने कुरा हो। यति चाहिँ हामी गर्छौँ, यही नै हो। यतिखेर हामी काकडभित्ता छौँ। यो मानवीय कर्ममा हामीलाई सहयोग गर्ने यहाँका सुरक्षा निकाय, सबै निकायहरू, यहाँका सम्बन्धित व्यक्तित्वहरू, सबै उहाँहरूको मावली परिवार, बहिनीको मावली परिवारको परिवारका सबै आमाहरू, बुवाहरू, दाजुभाइहरूप्रति मेरो सम्मान छ। सबैजना दिदीबहिनीहरूप्रति जो जसले सम्झिनुभयो, जो जो घरले घटनामा सवितालाई पनि फोन गर्नुभयो होला, कसैसँग कुरा भयो होला, तपाईँहरूलाई पनि रेस्पेक्ट छ। कसैप्रति केही गुनासो छैन। कसैलाई हजुरलाई चित्त नबुझाए हुनसक्छ, ए मैले भनेको थिएँ किन आयो होला भन्ने हुनसक्छ। बुझ्न जसले पनि पाउँछ, बुझ्न संसार पुग्न पाइन्छ। काकडभित्ता मात्र होइन, अमेरिका पनि गएर बुझ्न पाइन्छ। सके अर्जेन्टिना जाओस्, जुनसुकै देशमा गएर पनि हो कि होइन भनेर बुझ्न पाइने अधिकार छ है। बुझ्न आउनु हो, बुझ्न आएको विषयलाई पनि नराम्रो नसोचौँ। हजुरहरूले केही भन्नुभएको रहेछ भने त्यसलाई पनि हामीले नराम्रो नसोचौँ। एकअर्का बिच माया बाँडौँ, असल भाव राखौँ, इमान मान्छे बनौँ, असल भावका साथ बाँचौँ। मर्नु एक दिन पर्छ, बस यति सम्झौँ। सबैको जय होस्, नेपालको जय होस्।
हजुरलाई धेरै धेरै धन्यवाद छ सर। हाम्रो छोरी त हाम्रै हो, तैपनि भएन भने पनि कसै अर्कै छोरी भए पनि हजुरले उद्धार गरिदिनु भयो। यो छोरीको नयाँ जीवन बनाइदिनुहुन्छ हजुरले। नयाँ जीवन भएपछि यसले आफ्नो बालबच्चा पनि पाल्छिन्, राम्रोसँग हुर्किन्छन्, आफ्नो जस्तो जीवन छोराछोरीको हुँदैन। हजुरलाई हात जोडेर सम्मान गर्छु। फेरि पनि हामी पनि हाम्रो छोरी बहिनी नन्द पूजा भट्टलाई जसरी हुन्छ तपाईँले अझ पनि खोजिदिनु होला, भेटाइदिनु होला।
म गर्छु, नआत्तिनुहोस्।
जहाँ भए पनि फेरि पनि हजुरहरूको सामुन्ने हाम्रो छोरी लिएर अहिले निराश भएर फर्किएका हामी पछि जाँदाखेरि खुसी भएर फर्काइदिनु होला सर।
ल म बुझ्छु है त। उहाँदेखि आइदिनु भयो, हजुरलाई धन्यवाद।
हजुर, धन्यवाद।
ल बुवा आफ्नो ख्याल गर्नु, म प्रयास गर्छु है त। अहिले हामी काकडभित्ता छौँ। यो काकडभित्ताको मेची पुल पनि यहीँबाट थोरै परपट्टि हो। यो काकडभित्ता अब नेपालको एउटा मुख्य नाकै भनौँ, यो मेची पुल काकडभित्ता यो ठाउँमा आयौँ र यो ठाउँबाट एउटा मानवीय कर्मको प्रयास गर्दैछौँ। सबैलाई धन्यवाद। सबैको राम्रो होस्, नेपालको राम्रो होस्, नेपालीको राम्रो होस् र यी कञ्चन बहिनीको जीवनले सुन्दर एउटा यात्रा तय गरोस्, यही छ हाम्रो कामना। नमस्कार।